गुल्मी दरबार गाउँपालिकामा 15 शैय्याको अस्पताल भवन अलपत्र परेको छ। निर्माण व्यवसायीले गत असारमा भवन निर्माणको काम सम्पन्न गरे पनि भवन प्रयोगमा नआउँदा अलपत्र परेको हो। गुल्मी दरबार गाउँपालिकामा अस्पताल भवन निर्माण गरेको रकम निर्माण व्यवसायीले नपाउँदा भवन प्रयोगमा आउन सकेको छैन। गाउँपालिकाको वडा नम्बर 3 धुली डाँडामा 15 शैय्याको अस्पताल भवन निर्माण सम्पन्न भएको हो। घर छेउमा अस्पताल बन्ला, सुविधा लिन पाइएला भनेर जग्गा उपलब्ध गराएका स्थानीयहरूले अस्पताल सञ्चालनमा नआउँदा चिन्तित बनेका छन्।
यो जग्गा हामीले चाहिँ दिएको हो, अब यहाँ गाउँमा केही सजिलो होला हस्पिटल बन्यो भने भनेर दियो। अहिले बनेको पनि धेरै समय भइसक्यो, अहिलेसम्म सञ्चालन हुन सकेको छैन। सञ्चालन भइदिएको भए हामीलाई सजिलो हुन्थ्यो। अरू सबै गाउँपालिकालाई पनि यसो सबैले भनुन् र अलि चलाउन् र हामीहरूको यो गाउँवासीहरूलाई हस्पिटल जानु त बुटवल पाल्पा पुग्न नपरोस् भन्न चाहन्छु।
5.5 तलाको भवन निर्माणको काम रङरोहन गरेर चिटिक्क पारिएको छ। भवन 2078 साल 25 गते सम्झौता भई 2080 असारमा तोकिएकै मितिमा निर्माण व्यवसायले सम्पन्न गर्नुभएको थियो। 12,94,56,913 रुपियाँको लागतमा अर्जुन बिल्ड्स प्राली तमघासले भवन निर्माण गरेको हो। निर्माण व्यवसायीले 2 करोड 7 लाख रुपियाँ रकम अझै पाउनु भएको छैन, जसले गर्दा अस्पताल भवन अहिले तालचा मारेर राखिएको छ। निर्माण सम्पन्न भएको भवनको एक वर्षसम्म सञ्चालनमा नआउँदा केही ठाउँमा भत्किन र घाँसले घेर्न थालेको छ। भवनको रकम निकासा गर्नको लागि पालिकाबाट पटक पटक जानकारी गराउने काम भइरहेको गुल्मी दरबार गाउँपालिकाले जनाएको छ।
भुक्तानी दिएका छौँ। हालसम्म 2 करोड 7 लाख रुपियाँ निर्माण व्यवसायीलाई भुक्तानी दिन बाँकी छ र गत असारमा चाहिँ 2 करोड 7 लाख पैसा निकासा नभएको कारणले निर्माण व्यवसायीलाई बुझाउन नसकिएको, पैसा भुक्तानी गर्न नसकेको र निजले चाहिँ हस्तान्तरण गर्न नपाएको कारणले यसलाई सुचारू गर्न पनि सकेको अवस्था छैन।
नेपाल सरकारले 2077 साल मक्सिर 15 गते देशभर रहेका स्थानीय तहमा अस्पताल निर्माण गर्न एकैपटक शिलान्यास गरेको थियो। तर जिल्लाका अन्य स्थानीय तहमा भने अस्पताल निर्माणको काम निकै सुस्त गतिमा भइरहेको छ। गाउँपालिकामा निर्माण भएका अत्याधुनिक अस्पताल भवनमा तोकिए अनुसारका सेवा सुविधा सहितका डाक्टरहरू उपलब्ध नभई ठूला भवनले कुनै अर्थ राख्ने छैन। अहिले पनि दुर्गम बस्तीमा विशेषज्ञ डाक्टरहरू जान र बस्न नमान्ने समस्या रहेको छ। सूर्य सुनार, रेडियो नेपाल, लुम्बिनी प्रदेश, गुल्मी।